हाम्रो प्रत्यक्ष सरोकार राख्ने वडा कार्यालय आगो लाग्यो। हाम्रा जनताका प्रत्यक्ष सरोकार राख्ने मालपोत कार्यालय खरानी भयो। आज हामी यहाँ बसिरहेका छौँ, म यहाँ बोलिरहेको छु। हाम्रा प्रत्येक अङ्गहरूले काम गरिरहेका छन्। हाम्रो मुटुले काम गरेको छ, हाम्रो रक्त सञ्चार प्रणालीले काम गरेको छ र हाम्रो शरीर सिस्टमबाट चलिरहेको छ। हाम्रा निकायहरूले काम गरिरहेका छन्। तर देश जलिरहँदा, देशको धरोहरहरूमा आगो लागिरहँदा हाम्रा सरकारी निकायहरूले काम गर्न सकेनन्। त्यसकारणले त्यो सिस्टम नै फेल भयो। हाम्रा पुलिस प्रशासन, हाम्रो देशको सुरक्षा निकाय सबै निकम्मा बने र हाम्रो देश जलेर खरानी हुन पुग्यो र 90 अर्बको नोक्सानी यो राज्यले बेहोर्न पर्यो। र फेरि हामी चुनावमा गइरहेका छौँ। चुनावमा हामी 29 अर्ब हाम्रो राज्य कोषबाट खर्च हुँदैछ।